आज हामी कुरा गर्दैछौँ आँखु खोला जलविद्युत कम्पनी अर्थात् AKJCL को बारेमा। यो कम्पनी धेरै लगानीकर्ताको चासोको विषय बनेको छ, तर एउटा प्रश्न सधैँ रहन्छ, के यो कम्पनी साँच्चै एउटा टर्नअराउन्ड स्टोरी बन्न लागेको हो त? ल आउनुहोस्, आज यसको पूरा वित्तीय अवस्थालाई चिरफार गरेर हेरौँ।
ल, सुरुमा अलिकति कम्पनीको परिचयबाटै जाउँ। AKJCL यो धादिङ जिल्लामा रहेको 8.4 मेगावाटको हाइड्रोपावर प्रोजेक्ट हो। बजारमा आएदेखि नै यो कम्पनीले लगानीकर्ताहरूको ध्यान खिच्दै आएको छ। तर
यहाँ एउटा सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न खडा हुन्छ। कम्पनी चलेको यत्तिका वर्ष भइसक्यो, तर आजसम्म आफ्ना शेयरधनीलाई किन एक रुपैयाँ पनि लाभांश दिएको छैन? सोच्नुस् त, न क्यास डिभिडेन्ड न बोनस सेयर। आखिर किन त? के हो यसको कारण?
हो, अब हामी यही लाभांशको प्रश्नको जवाफ खोज्नेछौँ। यसका लागि कम्पनीको वित्तीय चुनौतीहरूलाई अलिकति गहिराईमा गएर बुझ्नुपर्ने हुन्छ।
तपाईले स्क्रिनमा देखिरहनु भएको छ शून्य। हो, कम्पनीको इतिहासमा लगानीकर्ताले लाभांशको नाममा अहिलेसम्म केही पनि पाएका छैनन्। बीचमा राइट सेयर त आयो, तर त्यो लाभांश होइन। अब यस्तो भएपछि लगानीकर्ता निराश हुनु त स्वाभाविक नै हो, होइन र?
त्यसो भए कारण के त? ल, अब यसको एकदमै सिधा र मुख्य कारणमा जाउँ। त्यो हो कम्पनीको रिजर्भ नेगेटिभ हुनु। जबसम्म कुनै पनि कम्पनीको रिजर्भ फन्ड माइनसमा हुन्छ, नियमअनुसार त्यसले लाभांश बाँड्नै पाउँदैन।
र यो कति नेगेटिभ छ त? हेर्नुहोस् त, आर्थिक वर्ष 82-83को पहिलो क्वार्टरसम्ममा कम्पनीको जम्मा घाटा, मतलब एक्युमुलेटेड लस, 16 करोड 95 लाख रुपियाँभन्दा बढी छ। अब सोच्नुहोस्, जबसम्म कम्पनीले यो सबै घाटा कमाएर पूर्ति गर्दैन, तबसम्म लाभांशको त कुरै आउँदैन। यो नै सबैभन्दा ठूलो बाधा।
खैर, यो त भयो विगतको कुरा, तर कथा यतिमै सकिँदैन। पछिल्लो समय कम्पनीको वित्तीय रिपोर्ट हेर्ने हो भने त्यसले एउटा बिल्कुलै नयाँ र सकारात्मक कथा भनिरहेको छ। के साँच्चै कम्पनीले काँचुली फेर्न लागेको हो त?
ल, यो टेबललाई राम्रोसँग हेरौँ। यसले आशा जगाउँछ। अघिल्लो आर्थिक वर्षको अन्त्यमा EPS जम्मा 2 रुपियाँ 5 पैसा थियो, तर अहिलेको पहिलो क्वार्टरको रिपोर्टलाई वार्षिक रूपमा हेर्दा यो बढेर 5 रुपियाँ 78 पैसा पुगेको छ। यो त ठुलै छलाङ हो नि। अनि यसको असर PE रेसियोमा हेर्नुहोस् त, 101बाट घटेर 32मा आएको छ। अब PE घट्नु भनेको के हो? सिधा भाषामा भन्दा कम्पनीको आम्दानीको तुलनामा यसको सेयर मूल्य अब सस्तो र अझ बढी आकर्षक देखिन थालेको छ।
अब प्रश्न आउँछ, यो सुधार कसरी भयो त? यो आफै भएको त पक्कै होइन। यसको पछाडि मुख्यतया तीनवटा कारणहरू छन्। एउटा, नयाँ ट्रान्समिसन लाइन बन्यो। दोस्रो, कम्पनीले ऋण तिरेर आफ्नो लागत घटायो र तेस्रो, केही महत्त्वपूर्ण नयाँ लगानीहरू पनि गर्यो।
पहिलो कारणलाई अलिकति विस्तारमा हेरौँ। कम्पनीले एउटा नयाँ 33 केभीको डबल सर्किट लाइन बनायो, जसको सीधा असर आम्दानीमा देखियो। गत वर्षको यही अवधिको तुलनामा यो वर्षको पहिलो 3 महिनामा मात्रै कम्पनीको आम्दानी झण्डै झण्डै 2 करोडले, अर्थात् 1 करोड 93 लाख रुपैयाँले बढेको छ। यो निकै राम्रो संकेत हो।
ल, यति राम्रो कुरा सुनेपछि त उत्साहित भइन्छ। तर लगानीको निर्णय गर्दा सधैँ सिक्काको दुवै पाटो हेर्नुपर्छ। अब हामी कम्पनीको भविष्यका अवसर र जोखिम दुवैलाई एक एक गरेर केलाउँ। कम्पनीको ग्रोथको लागि के के सम्भावना छन् त? पहिलो, गणेश हिमाल हाइड्रो पावरमा गरेको लगानी छ। दोस्रो, सरकारबाट पाउनुपर्ने 4 करोड 62 लाखको अनुदान पनि बाँकी नै छ। तेस्रो, ऋणको भारी घट्दै गएपछि नाफा स्वतः बढ्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन सञ्चित नोक्सानीको हामीले कुरा गर्यौं, त्यो पनि बिस्तारै घट्दैछ। यसले नै हो भविष्यमा लाभांशको बाटो खोल्ने।
तर होल्ड अन, जोखिमहरूलाई पनि नजरअन्दाज गर्न मिल्दैन। जस्तै सरकारबाट पैसा पाउन सधैँ ढिला हुने समस्या त छँदैछ। अर्कोतिर पानीको बहाव घटबढ हुने र कहिलेकाहीँ NEAले बिजुली नकाट्ला भन्न सकिन्न। यस्ता कुराहरू कम्पनीको हातमा हुँदैनन्, तर यसले आम्दानीमा सिधै असर पार्छ। त्यसैले लगानी गर्दा यी कुराहरूलाई पनि दिमागमा राख्नै पर्छ।
ल त, यति धेरै कुरा गरिसकेपछि अब एक लगानीकर्ताको रूपमा हाम्रो लागि टेकअवे के हो त? निचोड के निस्क्यो?
सिधा कुरा गरौँ, यदि तपाईलाई तुरन्तै क्यास वा बोनस सेयर चाहिएको छ भने AKGCL अहिलेको लागि होइन। किन? किनकि त्यो नेगेटिभ रिजर्भले गर्दा तत्कालै लाभांश आउने सम्भावना एकदमै कम छ।
तर यदि तपाईँ एउटा यस्तो कम्पनी खोज्दै हुनुहुन्छ जुन अहिले पुनरागमनको चरणमा छ र तपाईँ लामो समय धैर्य गरेर बस्न सक्नुहुन्छ भने हो, यो एउटा राम्रो टर्नअराउन्ड लगानीको अवसर बन्न सक्छ।
र अन्तमा यो एउटा मिलियन डलरको प्रश्न। कम्पनीले सुधारको बाटो त समातेको छ, तर के यसले वर्षौंदेखि आशा गरेर बसेका ती धैर्यवान लगानीकर्ताहरूलाई अन्ततः त्यो पर्खाइको मिठो फल चखाउन सक्ला त? यसको जवाफ त समयले नै दिनेछ।
आजको लागि हाम्रो विश्लेषण यति नै। आशा छ तपाईलाई AKGCL को बारेमा स्पष्ट जानकारी मिल्यो होला। यस्तै अरू कम्पनीहरूको गहिरो विश्लेषण हेर्नका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै आफ्नो लगानीलाई सजिलै ट्र्याक र व्यवस्थापन गर्न हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि इन्स्टल गर्न सक्नुहुन्छ। अर्को विश्लेषणमा भेटौँला। धन्यवाद।